हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ आज तपाईहरुलाई गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 नयाँपाटी काठमाडौँमा रहेको चाराना जग्गामा बनेको अढाई तले घर देखाउन गइरहेको छु। र यो घरको चाहिँ जम्मा 11 कोठा छ भने 2वटा किचन र 3वटा बाथरुम टोयलेट रहेको छ भने यो चाहिँ बिक्रीमा रहेको हुनाले तपाईहरु लिन चाहनुहुन्छ, तपाईहरुको बजेटले भ्याउँछ भने तपाईले सिधै चाहिँ घरधनीसँग सम्पर्क राख्न सक्नुहुनेछ। र यो यसपछिको भिडियो चाहिँ सम्पूर्ण घरधनीले चाहिँ मलाई नै यहाँ भिडियो गरेर पठाइदिनु भएको हुनाले यसपछि म तपाईँको यो भिडियोहरू राखिदिनेछु र तपाईँले मन परेको खण्डमा तपाईँले लिन सक्नुहुनेछ। र यो यसपछिको भिडियो सम्पूर्ण विवरणहरू अनि भिडियोहरू अन्तिमसम्म लिने दिने विषयमा तपाईँले सिधै चाहिँ घरधनीसँग चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ।
यो गाडी र बाइकहरू आइरहेको रोड चाहिँ यो हाइवे चाहिँ गोकर्णदेखि सुन्दरीजल जाने एउटा रोड हो र यो लगभग गोकर्णेश्वर मन्दिरबाट 2 किलोमिटरको दूरीमा रहेको छ। यो नयाँपाटी पुल हो। यो नयाँपाटी पुलबाट लगभग 2.5 किलोमिटरको दूरीमा चाहिँ सुन्दरीजल आइपुग्छ। र यहाँबाट यो देखिरहेको बाटो यो ठ्याक्कै पुल क्रस गरिसकेपछि उत्तरपट्टि लाग्ने बाटो हो र लगभग यहाँबाट 1-2 मिनट जति हिँडेपछि यो बिक्री गर्न लागेको घरसम्म पुगिन्छ। अघि देखाइएको चोकबाट लगभग यो बाटो हुँदै 2 मिनट जतिमा चाहिँ यो बिक्री गर्ने भनेको घरसम्म पुग्न सकिन्छ। घरसम्म पुग्नको लागि चाहिँ यो बाटो पुरै पिच नै गरिएको छ र यो पिच बाटो हुँदै अगाडि बढ्दै गर्दा बिस्तारै बाटो अगाडि बढ्दै जाँदा यो दुईटा घरको ग्यापबाट देखिएको त्यो मन्दिर भएको घर नै बिक्रीमा राखिएको घर हो। र यो अहिले लगभग भर्खर भर्खर बसेको बस्ती हो र यो प्लटिङभित्रको जग्गामा बनिएको घर हो। यहाँ लगभग 48-50वटा घडेरीहरू छन् र यो बाटो घरसम्म जानको लागि ढलान गरिएको बाटो छ। यो बाटो चाहिँ पुरानो प्लटिङ भएकोले 13 फिटे बाटो रहेको छ र यो घर चाहिँ पूर्वी मोडामा बनाइएको घर हो। यो मन्दिर देखिएको घर। म यो घरभित्र प्रवेश गर्दैछु। यो घर चाहिँ पूर्वी मोडा भएको घर हो। घर 4 आना जग्गामा बनेको र पार्किङ स्पेस पनि राखिएको छ। यो पार्किङ स्पेस चाहिँ 20 फिट बाई 14 फिट जतिको छ। यो दक्षिणपट्टि साइडमा अलिकति ठाउँ छोडिएको छ यो कोठाहरूको लाइटको लागि। घरमा तल्लो फ्ल्याटमा चारवटा कोठा छन् र चारैवटा कोठा चाहिँ भाडामा बस्ने मान्छेहरूलाई दिएको कारण यो लक भएको कारण कोठाको भिडियो बनाउन चाहिँ अलिकति असमर्थ भएको छ। यो 4 आना जग्गामा बनेको घर तल 4 कोठा, माथि 4 कोठा र माथि टपमा चाहिँ 3 कोठा राखेर बनाइएको छ। र म माथि भर्याङ उक्लेर माथि जाँदैछु। यो माथि जानको लागि बाहिरबाट भर्याङ राखिएको छ र यो घर चाहिँ फ्ल्याट सिस्टमले बनाइएको कारणले बाहिरबाट भर्याङ राखिएको हो। र म दोस्रो फ्ल्याटमा जाँदैछु। दोस्रो फ्ल्याटबाट देखिने दृश्य हो। यहाँ घरसम्म आइपुग्न लगभग 20 मिटर जति चाहिँ बाटो ढलान गर्न बाँकी रहेको छ। यो बाटो ढलान गर्न बाँकी रहेको चाहिँ यो भदौ लागेपछि ढलान गर्ने भनेर यो नगरपालिकाले बजेट दिएको छ। यो नगरपालिका चाहिँ गोकर्णेश्वर नगरपालिका, काठमाडौँको उत्तर पूर्वमा रहेको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा यो घर रहेको छ। र भित्र म प्रवेश गर्दैछु। यो जाँदा जाँदैको कोठा 13 बाई 13 को र यो लिभिङ रुम हो।
म यो दोस्रो फ्ल्याटमा प्रवेश गर्दैछु। यो दोस्रो फ्ल्याटको यो ढोकाबाट छिर्दा छिर्दैको यो रुम चाहिँ 13 बाई 13 को रहेको छ। यो चाहिँ फ्ल्याट सिस्टमले बनाइएको भएर यो ढोकाबाट छिर्दा छिर्दैको यो रुम चाहिँ ओपन, यो बैठक कोठा बनाउन यो उपयुक्त हुन्छ। बैठक कोठा सँगसँगै बाथरुम राखिएको छ र यो बाथरुम चाहिँ यस प्रकारको बाथरुम रहेको छ। बाथरुमको साइज चाहिँ 8 बाई 4 को छ। 8 बाई 4 को बाथरुम र बाथरुमको ठ्याक्कै अपोजिट घरको उत्तरपट्टिको यो देखिरहेको यो उत्तर पश्चिम कोठा, उत्तर पश्चिम दिशामा चाहिँ यो किचन बनाइएको छ। किचनको फ्लोरमा पनि टाइल हालेको छ भुइँमा र माथि किचनको चिम्नी सबै गरेर राखिएको छ। यसको साइज चाहिँ 12 बाई 10 को रहेको छ। किचनसँगै अर्को उत्तर पूर्वी दिशामा चाहिँ अर्को एउटा रुम रहेको छ। यो रुम चाहिँ 12-13 को रुम हो। यो रुम पनि लाइट मजाले छिर्ने उज्यालो कोठा छ। र घरको दक्षिण पश्चिम साइडमा चाहिँ एउटा 12-17 को रुम रहेको छ। यो 12-17 को अलि लामो हल जस्तो रुम रहेको छ। यो देखाइरहेको रुम यो 12 बाई 17 को छ। यो दक्षिण पश्चिम साइडमा रहेको छ। र म यहाँबाट फर्केर टप फ्लोरमा जाँदैछु। यो टप फ्लोरमा चाहिँ तीनवटा कोठाहरू रहेका छन् र यो टप फ्लोरमा कौसीमा पनि टाइल फिनिसिङ दिएको छ। र म टप फ्लोरमा पुग्दैछु। यो टप फ्लोरमा यो कौसी हो। कौसीमा चाहिँ सबै टाइल हालिएको छ। यो अलि नचिप्लिने खालको टाइल छ। यो सिधा जाँदा जाँदै अगाडिको चाहिँ बाथरुम हो। यो बाथरुम चाहिँ 8 बाई 5 को रहेको छ। यो बाथरुम पनि ठुलो राखिएको छ। यो बाथरुम हो। र माथिल्लो फ्लोरको दक्षिण पश्चिम साइडमा 13 बाई 13 को एउटा रुम राखिएको छ। यो रुम 13 बाई 13 को हो। 13 बाई 13 को रुम यो ठुलो नै रहेको छ यो रुम। अनि त्यस्तै यसको ठ्याक्कै अपोजिटमा माथि पनि 10-12 को एउटा किचन राखिएको छ। यहाँको किचनमा पनि तल भुइँमा टाइल लगाइएको छ। यो किचन र तलको किचनको साइज चाहिँ बराबरी रहेको छ। यो किचन भाँडा धुन र पानी राख्नको लागि यतापट्टि बनाइएको छ भने भाँडा धुने ठाउँ किचनसँगै नबनाएर यो खाना बनाउने ठाउँ चाहिँ यतापट्टि बनाइएको छ र यो भाँडा धुने ठाउँ चाहिँ यो दक्षिणपट्टि साइडमा राखिएको छ। र यो किचन सँगसँगै उत्तर पूर्वपट्टि चाहिँ एउटा अर्को रुम छ। यो रुम पनि 12-13 को साइजमा रहेको छ। यो हामीले चाहिँ यसलाई पूजा रुमको रूपमा प्रयोग गरेका छौँ। यो पूजा गर्ने या बस्न पनि मिल्ने खाले यसरी एउटा रुम राखिएको छ। यो रुम पनि 12 बाई 13 को साइजमा रहेको छ। त्यसपछि म टपको कौसीमा जाँदैछु। माथि टपको कौसीमा जान चाहिँ घुमाउरो भर्याङ राखिएको छ। यो घुमाउरो भर्याङ चढ्दै माथि म जाँदैछु र माथि यो कौसी ठुलो छ। तातो पानीको लागि सोलर पानी फिल्टर गरेर भेसल गरेर पानी फिल्टर गरेर यो बोरिङको पानी हामीले युज गरेका छौँ। यो सुन्दरी जलको पानी पनि छ छन चाहिँ। माथि पूजाको लागि मन्दिर पनि एउटा बनाइएको छ। यो घरबाट उत्तरपट्टिको भ्यू हो र घरको पश्चिमपट्टिको लागि पनि यहाँ अलिकति केही ठाउँ तल खाली राखिएको छ। यो देखेको खाली ठाउँ घरकै हो र यहाँबाट चाहिँ डिप बोरिङ निकालिएको छ र बाँकी 3टा 4वटा 5वटा कोठाको लागि लाइट दिनको लागि पनि यो अलिकति ठाउँ खाली राखिएको हो। र यो बाटो हो, यो मेन बाटो हो। यो मेन बाटोबाट लगभग लगभग 20-25 मिटरको दूरी छ यो प्लटिङको लागि बाटो। यो बाटो चाहिँ मेन बाटो हो र सुन्दरी जल टु गोकर्ण हाइवे चाहिँ यहाँबाट देखिएको यो जस्ता हालेको रातो रातो घर देखिने ठाउँमा चाहिँ यो मेन बाटो छ। त्यहाँबाट यो घरमा आइपुग्न चाहिँ लगभग 2 मिनटको दूरी रहेको छ हिँड्दै आउँदा पनि। यो तल घरको अगाडिको बाटो हो र यो बाटो 13 फिटको छ। 13 फिटको बाटो त्योदेखिको टर्निङसम्म ढलान, त्यसपछि त्यहाँबाट यता चाहिँ यो बाटो अलिकति कच्ची छ र यो कच्ची बाटो पनि यही भदौमा चाहिँ अब ढलान गर्नुको लागि भनेर नगरपालिकाले बजेट दिइसकेको छ। यो बर्खामा अलिकति बाटो हिलो हुने र काम गर्न अप्ठ्यारो हुने भएकाले यो बर्खामा नै काम गर्ने भनेर चाहिँ हामीले बजेट ल्याइसकेका थियौँ। त्यो चाहिँ अहिले असमर्थ भएर यो बर्खा पानी पर्न छोडेपछि यो बाटो बनाउने भनेर निर्णय गरिएको छ। र यो चाहिँ मेन बाटो हो। यो प्लटिङमा चाहिँ घडेरी 48-50 वटा छन्। यो तल देखाइएको ठाउँ चाहिँ पार्किङको लागि छोडिएको ठाउँ हो।